ल फाइनली गाइज, हाम्रो एरिया होटलदेखि फेरि हामी आफ्नै ब्लू टावरमा आइपुग्यौँ है। आजदेखि चाहिँ फेरि अब हाम्रो ब्लू टावरमा ड्युटी छ। अहिले फिलहाल म चौधरी दाजुको स्टोरमा आएको छु। अब सामानहरू लिनु, सबै सामानहरू हाम्रो अब त्यहाँ जानुभन्दा अगाडि यहीँ राखेको थियो होइन। अब चौधरी दाजुले के के दिने होइन थाहा छैन। अब सबै सामान त आफ्नो माग्नु पऱ्यो नि। ल गाइज, अब माथि गएर हेरौँ आजको दिन। ल finally guys, welcome to back my new vlog guys. हाम्रो त्यो एरिया होटल टावर के थियो होइन, त्यो टावरदेखि चाहिँ हामी अब मतलब फेरि आइसकेको छु आफ्नै ब्लू वाटर साइडमा है। के भन्छ त्यहाँ हाम्रो 5-4 दिनको मतलब 5 दिनको काम थियो, त्यहाँको सकेर फेरि हामी आजभोलि टावरमा आएको छु। अनि मेरो न्यू लुक्स हेर्नु है, सबै सेभ हानिदिएको, सेभिङ गरिदिएको, मतलब कपाल सपाल सबै थोक के, दाढी साडी जुङ्गा सुङ्गा सबै काटिदिएको। अब अरूले भन्छ, मान्छेले भन्छ के गुन्डा जस्तो बनेको, यङ्गेस्टमा पनि अलिकति केटा भएर होइन ह्यान्डसम बन्नु, चिटिक्क पर्नु भनेर। अब ल गाइज, अहिले हाम्रो खाना खाने टाइम भइसकेको छ। अब हाम्रो दाइ तलबाट आउँदै हुनुहुन्छ अरे। अब हामी खानसान खान गइँदैन, यहीँ बसेर अब रोटीसोटी खानुपर्छ। ल जाउँ गाइज अब उतातिर होइन, केटाहरू त अरू केटाहरू खानसान खानु गयो। अब 2 दिनदेखि मैले भिडियो पनि बनाएको थिइनँ, पोस्ट पनि गरेको थिइनँ। ल जाउँ गाइज अब उतातिर खाना खाने ठाउँ बोराहरू बिछाउनु पर्छ, त्यही खानुपर्छ। ल let's see guys, खानसान खाएर फेरि भेटौँ अब। ल गाइज फाइनली 37 लेभलदेखि कङ्क्रिट सङ्क्रिट सकाएर गरेर अब हामी 24 लेभलमा पुगिसकेको छु है। यो कङ्क्रिट गर्नुलाई यो पुरै यसमा धेरै त लाग्दैन। अनि यता तलै माल बन्दैछ, अब यहाँदेखि सुई सुई तान्नुपर्छ है बिस्तारै आराम आरामले। अहिले टाइम भनेपछि 4:30 बज्न बज्न लागेको छ, 5:30 6 बजी छुट्टी हुन्छ। अब 6 बजीसम्म यो सकाएर हाम्रो टेन्डर क्लास गाइज हेरौँ अब। धमाधम। ल है गाइज फाइनली अब हाम्रो 24मा काम खत्तम भएर होइन, हामी अब अर्बना सामान दामान लिएर माथि जाँदैछौँ, किनकि हाम्रो भोलिदेखि काम माथि 37मा छ। अनि त्यो एरिया होटल हामीले छोडेर आएको मतलब 4 दिन 5 दिन मस्त घाममा कामसाम गऱ्यो होइन गाइज। अनि अब आजदेखि फेरि हाम्रो ब्लू वाटर टावरमा स्टार्ट भएर अलिकति मस्ती नै छ है। त्यहाँ घाममा काम गर्नुभन्दा त टावरको भित्र काम गर्नु मजा आउँछ होइन गाइज। मजा त काम गर्नु कहीँ पनि लाग्दैन, तै पनि अब जाउँ माथि जाउँ, माथि केटाहरू के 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 गर्दैछ। छुट्टीको टाइम पनि भइसक्यो, लिफ्टलाई पर्खिरहेको छौँ हामी। मिता अङ्कलको हालत अस्तिसम्म खराब थियो, अहिले अलिक ठिक भएको छ, हेर्नु है गाइज। अनि मेरो लुक्स पनि चेन्ज भएको छ है गाइज, कपाल सपाल दारी जुङ्गा काटेर कस्तो देखिँदैछ होइन, तपाईँहरू भन्नु होला, कमेन्ट गर्नु होला। ल गाइज जाउँ माथि अब हामी दाइहरू अब
कमेन्ट गरेर एक सेयर गरिदिनु ल।
लाइक सेयर पनि दबाएर गर्नु होला। ल जाउँ गाइज, परदेशीलाई प्रत्येक दिन सेयर हुन्छ है तपाईँहरूसँग। ल let's see guys, आज नेपालको दही चुरा खाने दिन पनि हो अरे,
अझै दिन त्यो दही चुरा खान।
असार 15 दही चुरा खाने दिन, साउन 15 खिर। जाउँ आज गाइज दही चुरा पनि खानुपर्छ है भरे बेलुका गएर। ल ए लानुपर्ने चाहिँ यही अर्पणा हो। यता हाम्रो युपी बिहारवाला दोस्त हो, अनि यता हाम्रो फाइनल मिता अङ्कल हो, मभन्दा पनि ह्यान्डसम छ है मिता अङ्कल त। गाइज जाउँ अब होइन। हिजो सन्डे थियो, दिनभर सुतेर बिताइयो है गाइज। हिजो रुमबाट निक्लिएन, यता उता गर्दा भिडियो सिडियो पनि आएन होला। ल त्यसको लागि चाहिँ सरी फर। जाउँ गाइज अब माथि गएर एकछिन हल्का भिडियो सिडियो गरौँ, अनि त्यहाँदेखि रुमतिर लाग्नुपर्छ। ल हेर्नु है गाइज, 5:30 बजिसक्यो अनि 5:45 बजिसक्यो। बोद्रे दाइले अझैसम्म कामसाम छोडेको छैन है, लागेको लागेको छ। बोद्रे दाइ पागलले केही दिँदैन है, यति धेरै काम नगर्नु, केही दिनेवाला छैन पागलले है। गाइज अब जाउँ उतापट्टि हेरौँ के के गर्दैछ। यतै हाम्रो सुरेन्द्र चाचाई कमेडियन किङ हो, कचरा साफ गर्दैछ। ए जता पनि कामै काममा लागिरहेको छ। अनि हाम्रो चाचाले भन्छ अब 6 बजेभन्दा पहिले लिफ्ट आउँदैन। आज एक चक्कर आइएन, एक चक्कर।
फूलों में हसीन गुलाब होता है और पढ़ने के लिए किताब होता है। वाह भाई वाह।
ल गाइस, फाइनली अब हाम्रो छुट्टी भइसक्यो है। म लिफ्टको वेटमा छु, अब लिफ्ट कतिखेर आउँछ। आज गाडी पनि चेन्ज हुन्छ के हुन्छ थाहा छैन होइन। सबैजना हामी यहाँ पर्खिरहेको छौँ, लिफ्ट कतिखेर आउँछ। हर्न दबा नि, अरू दुई चारचोटि दबा। अनि आज मौसम चाहिँ ठिकै थियो है, खासै अब टावरभित्र त पसिना ससिना पनि आएको छैन केही। ल जाउँ गाइज, अब रुमतिर जाउँ। अब फाइनल छुट्टी भइसक्यो हाम्रो। यता कसको फोन आउँदैछ। अनि तल हेर्नु गाइज, नजर यस्तो देखिन्छ है रोडमा, गाडीहरू सनसट जाँदैछ। अहिले लगभग लगभग हामी 40 फ्लोरको माथि छौँ है। 40 फ्लोर माथिदेखि यस्तो देखिन्छ तल। सबै हाम्रो दाजुहरू, यी साथी दोस्त, चाचा काका अङ्कल भतिजा सबै यहीँ छ। अब अर्को लिफ्ट त गइसक्यो होइन, अर्को एउटा लिफ्ट बुढोले भन्दै थियो अघि नै 6 बजेपछि म आउँदिनँ, आएको पनि छैन। यो अब बङ्गाली कतिखेर आउँछ होइन, त्यो चाहिँ थाहा छैन है।